गत 2017 सालमा दार्जिलिङ पहाडमा विमल गुरुङ, रोशन गिरी अनि आशा गुरुङले आन्दोलन गरेर भूमिगत भएको थियो भने उनीहरूमाथि मुद्दा दायर भएको थियो। आज उच्च न्यायालयबाट उनीहरूको बेल खारिज गरेको छन्। साथै विमल गुरुङ, रोशन गिरी अनि आशा गुरुङ कुनै पनि हालतमा पहाड फर्किनु सक्दैन भनेर जीटीए चेयरम्यान विनय तामाङले बताएका छन्।
2014, 2016 र 2019 भारतको वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी उत्तर बङ्गालमा आजसँग चारवटा जनसभा गरिसक्यो, 2014, 2016 र 2019मा। 2014मा खप्रेलमा एउटा जनसभामा आएको थियो। 2016मा वीरपाडा मादरीहाट र बागडोगरामा दुईवटा भयो र आज फेरि सिलगढीमा गर्दा चारपल्ट उहाँ आउनुभयो। र 2014मा आउँदाखेरि खप्रेलमा गोर्खाहरूको सपना मेरो सपना हो भनेर भन्नुभएको थियो। 2016मा वीरपाडा मादरीहाट अनि बागडोगरामा आउँदाखेरि दुइटै एकै दिनमा दुईटा जनसभामा उहाँले 11वटा जातिको, हाम्रो गोर्खाहरूको 11वटा जातिको एक एकवटा नाम उच्चारण गरेर जनजातिको दर्जा दिन्छु भनेर उहाँले एउटा प्रमिस गरेको थियो। मैले र पहाडवासीले र गोर्खा जातिले समग्रमा भनौँ भने दार्जिलिङ पहाड, सिलगढी तराई अनि डुवर्सले आज 3 तारिक सिलगढीमा हुने भइरहेको जनसभामा भारतको वर्तमान प्रधानमन्त्रीले केही कुरो यस क्षेत्रको लागि, केही कुरो गोर्खा जातिको लागि, केही कुरो यहाँ विभिन्न सम्प्रदाय धर्मावलम्बीहरू छन् उहाँहरूको लागि भनिदिन्छ भन्ने ठुलो आशा साँचेको थियो। तर उहाँको करिबन 32 देखि 34 मिनटको वक्तव्यमा न त गोर्खाल्यान्डको इस्यु उठायो, न त 11वटा जातिको इस्यु उठाइदियो। उनीहरूकै स्थानीय उम्मेदवारहरूले, अलिपुरद्वारको उम्मेदवार श्री जोन बार्लाले हामी यसपालि पर्जापट्टाको कुरा भनेर उठाउनु भएको थियो, त्यो पनि उहाँले बोल्दिनँ भने। समग्रमा भन्नु हो भने उहाँले केवल पश्चिम बङ्गालका मुख्यमन्त्री तथा अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री ममता ब्यानर्जी उहाँलाई गाली गर्नु बाहेक अरू कुरो केही भन्नु भएन। उहाँको सम्भाषणमा 3पल्ट स्पिड ब्रेकर, स्पिड ब्रेकर भन्ने शब्द मात्रै लगाइयो, अन्य कुरो ठोस हामी सरकारमा आएपछि उत्तर बङ्गालको लागि, पहाडको लागि, डुवर्सको लागि, गोर्खा जातिको लागि यो गरिदिन्छौँ भनेर भनेन। अनि आज त सपना पनि देखाएन। योभन्दा अगाडि मैले पोखरेबुङको जनसभाबाट उहाँलाई चुनौती दिएको थिएँ अनि उहाँलाई बीजेपीलाई सपोर्ट गर्ने दल जीएनएलएफलाई अनि विमल गुरुङपन्थी गोजमुमोलाई यो भनेको थिएँ, 3 तारिक यदि गोर्खाल्यान्डको शब्द या गोर्खाल्यान्ड 6 महिनाभित्रमा हामी गठन गरेर देखाउँछौँ यदि हाम्रो सरकार आयो भने भन्छ भने म त्यति बेला सरेन्डर गरेको हुन्छु भनेर मैले पोखरेबुङको जनसभामा भनेको थिएँ। तर मलाई विश्वास थियो यो कुरो बोल्दैन भनेर। र आज सम्पूर्ण गोर्खा जातिको लागि, सम्पूर्ण उत्तर बङ्गालको लागि नरेन्द्र मोदीले ठुलो विश्वासघात गरेको छ। खालि उसले यही मात्रै प्रमाण गर्न चाह्यो कि मेरो जनसभा हुँदाखेरि कतिको जनसैलाब आउँछ, त्यति मात्रै उहाँले त्यो गराए। तर आजको जनसैलाब आजको जनसैलाब या जनसभामा जति उपस्थित थिए 8वटा डिस्ट्रिक्टबाट आएका थिए, मालदादेखि उकालो सबै। अनि 8वटा मालदा डिस्ट्रिक्टबाट आएको जमघट नै आजको बीजेपीको थियो। तर यो जमघट आज 8वटा डिस्ट्रिक्टको सब डिभिजन सब डिभिजन गाउँ गाउँमा जाँदाखेरि बीजेपीको आफ्नो बेस कति छ त्यो प्रमाण भएको छ। अनि दार्जिलिङ पहाडबाट आज नरेन्द्र मोदीको जनसभामा जाने कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक आदि क्षेत्रबाट जेले पार्टीको साथसाथै भारतीय जनता पार्टीको यहाँको र विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा लगाएर 382वटा गाडी गएको छ, जसमा 4देखि 5 या 6 जना मान्छे रहेको थियो। भन्नुको मतलब पहाडबाट 2292 जना खालि उपस्थित थियो।